लगभग 2 बजेको हाराहारीमा म वडा कार्यालय छिरेको थिएँ। त्यहाँ गएर कार्यालयको काम गर्दै गरेको अवस्थामा लगभग 3 बजेर 40-41 मिनटको समयमा 4-5 जना कालो लुगा लगाएका, मास्क लगाएको, टोपी लगाएको मान्छे हुरुर एउटा फाइल बोकेर एउटा फाइल पेस गर्नु थियो भनेर आए। अनि आइसकेपछि त्यो फाइल मैले पल्टाएर हेर्दाखेरि त्यसमा एउटा नेपाली कागज मात्रै थियो, अरू निवेदनहरू केही पनि थिएन। त्यसपछि मैले यसो टाउको उठाएर हेर्दै गर्दाखेरि त्यो बोतलबाट मोबिल निकालेर छ्यापेपछि मेरो यता आँखातिर लाग्यो। लागिसकेपछि त्यसपछि मैले फेरि यसरी हेर्दै थिएँ, अनि भटाभट मुक्का हान्न थालेँ। अनि म चाहिँ अब यता आफूलाई अलिकति सेभ गर्न भनेर यता चाहिँ छेक्नतिर लागेँ। अनि यो टेबलमा भएको त्यो नेम प्लेटहरू, त्यो अरू त्यो मायाको चिनो, त्यो डटपेन राख्ने ट्रेहरूले चाहिँ हान्ने क्रममा चाहिँ यहाँ टाउकोमा पनि चोट लागेको छ र टेबलमा भएको दुईवटा मोबाइल पनि लुटेर लिएर गएको छ। अनि त्यसपछि मैले तल सबैलाई हल्लाखल्ला गरेको छु, उनीहरू टाप भागेर अनि उता चाहिँ थाना भराको साइडतिर भागेको भन्ने त्यहाँको स्थानीयले बताउनु भएको थियो।
मोबाइल।
त्यही दुईवटा मोबाइल लुटेर लिएर गएको छ।
पछाडिबाट गएर यस्तो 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 हानेको थियो नि।
मुक्का चाहिँ तलबाट प्रहार गरेको थिएँ मैले, यसरी घोप्टो परेर चाहिँ छेकेर चाहिँ अनुहारलाई चाहिँ मैले आफूले सेभ गरेँ।
तपाईँको पहिचान केही छ त्यस्तो?
को रहेछ पत्ता लाग्यो?
हजुर,
पहिचान केही छ?
पत्ता लाग्यो त?
पहिचान त्यस्तो खासै केही छैन। उनीहरूको फाइलमा चाहिँ हेटौँडा 1 सुकुम्बासी सम्बन्धी समस्या भनेर लेखेको अगाडिपट्टिको चाहिँ त्यो पातलो फाइल छ र भित्रपट्टि चाहिँ खाली कागज मात्रै छ।
व्यक्तिहरू आउँदाखेरि मास्क लगाएर थिए कि ओपनै हुन् कि ओपन भए केही पहिचान होला कि यतैतिरका हुन् कि केही त्यस्तो?
अब त्यसको चाहिँ सिसी क्यामेराको फुटेजहरू चेक जाँच भइरहेको छ। अगाडि आउनेको मास्क लगाएको, हरियो टोपी लगाएको, अलि एजेडै खालको थियो, अलि एक दुईजना अलिक भर्खर भर्खरको खालको युवाहरू पनि थियो।
सो त्यो विषयसँग सम्बन्धित त्यो अगाडि पनि अलिअलि कुरा आएको, विवाद भएको भन्ने कुरा छ, त्यसैसँग सम्बन्धित हो भन्ने लाग्छ तपाईँलाई?
आजसम्मको अब त्यस्तो खालको मोबिलै प्रहार गर्नुपर्ने खालको कुनै घटना छ जस्तो मलाई लाग्दैन। अस्ति त्यही सुकुम्बासी समस्या सम्बन्धी चाहिँ समस्या आउँदाखेरि उहाँहरूलाई बोलाएर सिडिओ कार्यालयमा छलफल गरेर त्यसको पनि एउटा प्रक्रियागत रूपमा अगाडि बढ्नुपर्छ। सार्वजनिक जग्गा संरक्षण गर्ने स्थानीय सरकार सञ्चालन ऐनले पालिकालाई जिम्मा दिएको छ र त्यसको हामी क्रमशः काम अगाडि बढाउँछौँ भनेर अस्ति 29 गतेको 67औँ कार्यपालिका बैठकले पनि निर्णय गरिसकेको कुरा जानकारी गराएर तत्कालीन अवस्थामा बैठकमा हाकिम साहब पनि हुनुहुन्थ्यो र उहाँहरू सबै जति पनि अभियानकर्मीहरू हुनुहुन्छ उहाँहरू सबैलाई कन्भिन्स गराएर त्यहाँ चाहिँ एउटा निष्कर्ष निक्लिएको अवस्था थियो। मलाई लाग्छ त्यहीसँग जोडेर चाहिँ यो आएको भन्ने चाहिँ मलाई लाग्छ।
नगरपालिकाले सूचना पनि निकाल्यो त्यसपछि।
सार्वजनिक जग्गा तपाईँहरूले चाहिँ रोप्ने भनौँ न, त्यसलाई चाहिँ संरक्षण गर्ने सन्दर्भमा नै यो कुरो भयो जस्तो लाग्छ।
सार्वजनिक जग्गा चाहिँ उहाँहरूले चाहिँ अब त्यहाँ केही व्यक्तिले हडपे, अब हामी यहाँ सुकुम्बासी ल्याएर राख्छौँ भनेर 600-700 सुकुम्बासी पनि जम्मा गर्नुभएको थियो। त्यसरी चाहिँ त्यहाँ राख्नुपर्ने अवस्था होइन, त्यहीँ भएकै समस्या समाधान गर्न हामीलाई अप्ठ्यारो परिरहेको छ र त्यो लगायत 19 वडामा त्यस्ता समस्याहरू धेरै छन्। त्यस कारणले यसलाई एकीकृत रूपमै समाधान गरेर जानुपर्छ भनेर 29 गतेको बैठकले त्यो निर्णय गरेर अहिले सार्वजनिक सूचना 15 दिने सूचना पनि जारी भइसकेको अवस्था छ।
राजनीतिक प्रतिशोध जस्तो यस्तो के लाग्छ कि लाग्दैन तपाईँलाई?
अब राजनीतिक प्रतिशोधले अब विषय चाहिँ राजनीतिक खालको विषय यो होइन। अब राजनीतिले त राजनीतिक हिसाबबाट चाहिँ आफ्नो चाहिँ सिद्धान्त एजेन्डाबाट जानु पऱ्यो नि। यो आक्रमणको शैली भनेको त यो त तपाईँको कुनै राजनीतिक गतिविधि त यो होइन, यो त अराजक गतिविधि नै हो। यो चाहिँ नि लुकीछिपी आक्रमण गर्ने भनेको यो कुनै आतङ्ककारी गतिविधि हो, यो राजनीतिक गतिविधि होइन।
आतङ्कवादी।
एकैचोटि आएर फाइल खाली फाइल बोकेर आएर सरासर फाइल हेर्न लगाएर चाहिँ मोबाइल छ्याप्न आक्रमण हुनु ठ्याक्कै यो हो भन्ने आकलन त एउटा होला नि, तपाईँले यो कारणले यसो गरेँ भन्ने केही छ त?
अब कारण त त्यहाँ अरू खासै उनीहरूले केही बोलेको होइन। फाइल दिइसकेपछि हेर्न थाल्ने बित्तिकै एक्कासी आक्रमण सुरु भयो। त्यो फाइलमा लेखेको चाहिँ सुकुम्बासी सम्बन्धी समस्या भनिसकेपछि त्यही अस्तिकै केसबाट जोडेर आएको हो, अस्तिकै नेतृत्वकर्ता मध्येबाटै त्यो पठाएको हो भन्ने कुरो चाहिँ त्यो डिक्लेयरै हुन्छ।
अस्ति आउने मान्छेहरू नै थिए जस्तो लाग्छ कि के हो?
त्यतै अस्ति आउने मान्छेहरू त्यसरी हामी वार्ता छलफलमा गर्दाखेरि उहाँहरूको तर्फबाट 5 जना 6 जना जति आउनु भएको थियो। त्यहीँ देखेको मान्छे चाहिँ मैले देखिनँ त्यहाँ चाहिँ अलि नभए।
अब आकस्मिक पत्रकार सम्मेलन पनि गर्नुभएको छ यही घटनालाई लिएर, अब खास यसको के कुरा छ त्यसको?
कार्यपालिकाको निर्णय चाहिँ के हो त खासमा?
आजको निर्णय के हो?
तपाईँहरू बैठकै बसेर के निर्णय गर्नु?
आजको बैठककै यो जानकारी गराउने र जुन जो हामीले सार्वजनिक जग्गाहरूको विषयमा हो भने उहाँले अब त्यस्तो कुरा त केही गर्नु भएको छैन, किनभने त्यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवस्था गरे अनुसार हामीले संरक्षण गर्नुपर्ने कुरामा हामीले प्रक्रियागत रूपमा गएका छौँ त्यो विषयमा हो भने। अब अरू कुराहरू हामी दुईचोटि उहाँले ध्यान आकर्षण गराएको कुरालाई उहाँहरूसँग हामी बसिसकेका छौँ, कार्यपालिका कुरा उठाएका छौँ, निर्णय गरेका छौँ। र हामीसँग मात्रै भएन, त्यसपछि सिडिओ कार्यालयसम्म बसेर पनि हामीले चाहिँ त्यो कुरालाई व्यवस्थापन गरिसकेका छौँ। अब सुकुम्बासी नै समस्या हो, उहाँहरूलाई चाहिँ घर आवश्यक चाहेको हो भने त हामी नगरपालिकाले सबै प्रक्रिया अनुसार सिफारिस गरिसकेका छौँ, आयोग बसेको छ। अब त्यही कुराले चाहिँ हो भने त राजनीतिक तौरबाट पनि सकिन्छ, कानुनी तौरबाट पनि सकिन्छ र यसलाई चाहिँ अब हामी राजनीतिक रूपमा नभइकन एउटा चाहिँ आतङ्कवादी रूपमा नै हामीले लिएका छौँ।
यो।